यो ढोका यस्तो थियो, मलाई शङ्का लागेपछि होइन मैले फोरेको के यो तालाई फोरेँ, फोर्दाखेरि निस्किन जुकी निस्क्यो।
हजुर
त्यहाँबाट यसरी निकाल्दाखेरि पहिले यहाँ हेरेँ, यहाँ माथिबाट
हजुर हजुर।
यहाँ माथि हेरेँ, यहाँ माथि हेर्दाखेरि नभेटेर यहाँ मुनि है, यहाँ मुनि यता टाउको बनाएर यता लमत्तन सर्प जस्तो भएर सुतिरहेको थियो। अनि मैले पनि यहाँ मुनि राखेको थियो रहेछ।
ए यहाँ मुनि चाहिँ केटी चाहिँ राति नै ल्याएर राखेको रहेछ श्रीमानले।
हजुर सर, हजुर यहाँ मुनि राखेको रहेछ, यहाँ लिएर राखेको रहेछ।
तपाईँ चाहिँ भित्र सुतिरहनु भएको थियो है?
म चाहिँ उता सुतेको थिएँ।
कति बजेको समयको कुरा हो यो?
यो मैले भेटेको चाहिँ दिउँसो भेटेको,
रातको कति बजे? दिउँसोको कुरा हो?
रातिदेखि नै ल्याएको रहेछ।
अघिल्लो दिन बेलुकै ल्याएर राखेको रहेछ।
हजुर।
तर थाहा पाइनँ अब, किनभने म नानीसँग सुतिहाल्छु उता। अनि हस्बेन्ड आयो भनेको फाल्टै सुत्नुहुन्थ्यो, किन काम गरेर आएको छु गल्छु भनेर भन्नुहुन्थ्यो होला।
हजुर। तपाईँ सुत्केरी अवस्थामा हुनुहुन्थ्यो।
हजुर, म 3 महिनाको सुत्केरी छु अहिले।
3 महिनाको सुत्केरी अवस्थामा श्रीमती हुँदाखेरि श्रीमानले चाहिँ भाउजू होइन, नाता भाउजू पर्ने छिमेकी भाउजूसँग चाहिँ यसरी ल्याएर यहाँ कोठामै राख्ने अनि यसरी चाहिँ खाटमुनि।
हजुर, यहाँ मुनि यहाँ लमत्त नै परिरहेको थियो,
हजुर।
केटी चाहिँ त्यहाँनिर लमदन परेको होइन?
यता टाउको थियो यता खुट्टा थियो। केटी मात्रै हो, केटा चाहिँ बाहिर गइसकेको थियो।
त्यो पछि के भयो, तपाईँले देखेपछि बोलाउनु भएन?
मैले उसलाई केही चलाइनँ, बोलाइनँ, छुइनँ, केही नै गरिनँ। थपक्क चुकुल बाहिर चुकुल लगाइदिएँ। अनि छिमेकी आन्टीलाई बोलाएँ। अनि आन्टीले देखाउँदाखेरि अनि आन्टीले यसरी हुँदैन, यसलाई छोड्नै हुँदैन भन्ने कुरोतिर गएपछि अब बाक्लो गाउँ छ, एकैछिन मान्छे भेला भयो। मैले फोन गर्दाखेरि बोलेन के, आएन, फोन उठायो, म आउँदिनँ भन्ने कुरो गर्यो। आउँदिनँ त मान्छे राखिस् भने त्यो बुढो जिउँदो भेट्दैनस् भन्नु। अनि त्यहाँदेखि श्रीमानले मलाई
ए तपाईँको श्रीमानले त्यो मान्छे राखिस् भने चाहिँ जिउँदो भेट्दिनस्, त्यसलाई छोडिदिइहाल भन्ने कुरो धम्की आयो।
मेरो भेट्दैनस् भन्नु धम्की आयो। अनि त्यहाँदेखि त्यति भनेपछि मैले केही भनिनँ, आउनु यहाँ आएर भेला हुनुपर्छ, जे हुनु भइहाल्छ होइन भनेर भन्दाखेरि म आउँदै आउँदिनँ भनेर भने। 3-4 चोटि फोन गर्दाखेरि त्यसो भने त्यहाँदेखि फोनै रिसिभ गरेन। साथीहरूले अरू अङ्कलहरूले पनि फोन गर्नुभएको थियो, कतिजनाले फोन गर्नुभएको थियो, कसैबाट रिसिभ भएन। अनि लिनु पठाउँछु भन्दाखेरि जो आउँछ त्यसलाई पनि म काट्छु, कसलाई पठाउँछु पठान भन्ने कुरो गर्नुभयो। अनि त्यही भएर त्यहाँदेखि यहाँ आन्टीहरू भेला भयो, सबैजना भेला भयो। त्यहाँदेखि मैले केही गरिनँ, छुइनँ, चलाइनँ, कसैलाई केही भनिनँ, छिर्की लगाएँ, भाग्न दिएन। अनि भरे प्रशासनलाई बोलाउँदा प्रशासन पनि नआइदिने आएन।
प्रहरी प्रशासन पनि आएन।
2-3 चोटि फोन गऱ्यौँ, यहाँ हामीले वडा सदस्य सहितलाई फोन गर्न लगाएको, उहाँहरूले पनि आउन मिल्दैन, हामी उजुरी दुई पक्षीबाट चाहिन्छ, एक पक्षी जतैबाट दिए पनि हुन्छ, तर त्यतिकै हामी आउनु अनुमति बिना आउनु मिल्दैन।
उजुरी हालेपछि मात्र आउँछ भन्नुभयो होइन?
हजुर हजुर मिल्दैन।
जस्तै दिदी अब तपाईँको श्रीमानले चाहिँ अघिल्लै दिन चाहिँ यहाँनिर ल्याएर राखेको रहेछ भन्ने चाहिँ पुष्टि भयो। त्यो पछि भनौँ गाउँको भाउजू पर्ने नाता पर्ने युवतीलाई चाहिँ उहाँले अघिल्लै दिन ल्याएर चाहिँ तपाईँकै घरमा राखेर छ होइन?
हजुर हजुर, लिएर रक्सी पनि के त्यो हुन्छ नि लोकल रक्सी, त्यो रक्सी पनि ल्याएर ग्याली नै यहाँ राख्नु भएको रहेछ।
अथवा भनौँ तपाईँ श्रीमती हुँदा हुँदै पनि ल्याएर यहाँ राखेको।
ए
मलाई थाहा भएन।
ए रक्सी खाँदै बसेछ नि त यहाँ।
हजुर थाहा भएन मलाई। बिहान त केटी मात्रै भेट्यो, मैले कोठा पनि पसिनँ है, त्यहाँबाट देखेँ अरे।
हजुर हजुर।
अनि बाहिर जानु गइहालेँ म त, साथी आन्टीहरूलाई भनेर पछि ढोका थुन्यो अरे, थुने।
ढोका थुनेर जानुभयो।
अनि भरे चाहिँ यहाँ पासो लाग्नु होला भनेर मान्छे भेला भएपछि एउटा तन्ना थियो कि, एउटा तन्ना कता छ त उयो यस्तो तन्ना यहाँ पासो लाग्नु होला भनेर झुन्डा ठिक्क परिरहेको छ, माथि फ्याट भइसकेको थियो मान्छे। अनि बसेर अनि आन्टीहरूले सोधी खोजी गऱ्यो, मलाई ल्याएकै हो, मलाई भित्राएकै हो भन्ने कुरा गर्यो।
ए केटी चाहिँ त्यसो गरेको, झुन्डिन खोजेको।
हजुर र हजुर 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 त्यसो भने
जो छिमेकी भाउजू पर्ने।
जस्तै अनि तपाईँको श्रीमानले तपाईँलाई खुकुरी देखाएर अथवा चुप्पी देखाएर चाहिँ तपाईँलाई उ गर्नुभएछ नि, डर चाहिँ तपाईँकै सामुन्ने चाहिँ कपडाहरू प्याक गरेर हिँड्नुभयो भन्नुभयो नि तपाईँले, त्यो ठाउँ चाहिँ कहाँनिर हो?
हजुर भित्र कोठा हो सर त्यो चाहिँ।
त्यो चाहिँ अर्कैतिर हो?
हजुर उता म सुत्ने रुम पहिले जस हामी सबै सुत्थ्यौँ, पछाडि नानी भएदेखि चाहिँ ऊ फाल्टै सुत्नु थाल्नुभएको थियो, किन चारजना आँटिँदैन भनेर फाल्टै सुत्न थाल्नुभएको थियो।
त्यहाँ पनि पुग्नु हो। त्यता पनि एकचोटि पुग्नु न थोरै ल।
दर्शकबिन देखिराख्नु भएको छ, हामी अहिले यहाँ तपाईँहरूलाई देखाइरहेछौँ। नसोचेको एउटा सुत्केरी आफ्नो श्रीमतीलाई चाहिँ यो अवस्थामा पुर्याएर।
यहाँनिर हामी सुत्ने यहाँ थियो, सानो नानी थियो, सानो नानी यहाँ थियो, म यहाँ थिएँ, मेरो जेठी त्यहाँ थियो।
हजुर।
अनि बाबाआमा यहाँ सुत्नु भएको थियो। अनि यहाँ सुत्नु भएको थियो है यहाँनिर।
हजुर, यहाँ भुइँमा। हजुर।
अनि यहाँ सुत्नु भएको थियो, सुतेर यहाँबाट उसको लुगा यहाँ छ, यहाँ ढोकामा छ, उखा निकालेर एउटा हातमा चक्कु छ, यतिको हल्लाउँछ, कसलाई बोलाउँछु बोला, फोनहरू झिक, तेरो फोन यहीँ फुटाइदिन्छु, को कोलाई बोलाउँछु बोला भन्दै एउटा हातमा चक्कु र एउटा हातमा फोन झिकेर के अरे लुगा एउटा हातले प्याक गरेर गरिरहेछ, नागरिकताहरू खोजिरहेछ, एउटा हातले चक्कु।
ए यहाँ छ।
अब छोरी मान्छे न हौ, नानीहरूसँग छ होइन, भरे कसैले भरे एउटाले छेउमै हान्दा सकेको कसले हातगुहार गर्ने, बुढी आमा हुनुहुन्छ एकजना, बा हुनुहुन्थ्यो। अन्त यहाँबाट नागरिकता झिकेर लिएर गयो उसको नागरिकता। अनि उयो एमआर के भन्छ पासपोर्ट उ त्यहाँ थियो, हो त्यहाँ पछाडि थियो, हो त्यो लिएर एउटा हातमा चक्कु छ, एउटा हातले सबै थोक गरिरहेछ।
पासपोर्ट। एउटा हातमा चाहिँ चुप्पी देखाइरहेको।
अनि लिएर गयो। अनि लिएर जाँदाखेरि बाहिर पुग्दाखेरि मैले अङ्कललाई भनेँ, अङ्कल आउनुभएको थियो। अनि अङ्कल आउँदाखेरि चाहिँ तलमुनि लुकेछ कि, हामी चाहिँ डाक्टर बोलाएँ छिमेकी अङ्कलहरूलाई, बोलाउँदाखेरि मुनि लुकेछ, लुक्दाखेरि देखेन गइसक्यो होला भनेर हामी चाहिँ बाहिर निस्क्यौँ।
ए तपाईँले मान्छे बोलाइहाल्नुभयो?
भरे फेरि माथि निस्किँदाखेरि फेरि आयो क्या मान्छे। अनि लु अब चाहिँ बोला त कसलाई बोलाउँछस् भनेर। अनि फेरि तत्काल गएर अङ्कल अङ्कल भनेको, आन्टी आन्टी भने। त्यहाँदेखि आन्टीले भन्नुभयो, बोलाउँदाखेरि थपक्क तलतिर झरेर घसघसङ गरेर ओह्रालो झऱ्यो कि त मान्छे। अनि त्यहाँदेखि झर्दाखेरि लु जान छोड्दैन त, कहाँसम्म जाँदो रहेछ जाओस् भन्यो। अनि भरे फेरि गयो, त्यति गयो, भरे यादै गरेनौँ हामीले, अब गएको होला भने। अनि प्रशासनतिर जाने कुरो भयो।
हजुर
अनि प्रशासन जाँदाखेरि प्रशासनमा जाँदा प्रशासनलाई नै यो गरेको होल्या गरेको होल्या मान्छे भेटी पाऊँ भनेर भन्यो।
हजुर, होल्याइदिनु भयो,
अहिलेसम्म होल्याइदियौँ, अहिलेसम्म छैन भेटघाट, कहीँ खोजी खबर केही छैन। हामीले गर्ने सबै गरिसक्यौँ, आफ्नो आफन्ततिर सबै फोन गरिसक्यौँ।
सबैतिर गर्नुभयो।
हजुर, छरछिमेकी लाइन लगाएर पनि उसको आफन्ततिर बुझ्न लागिसक्यौँ, कहीँ पनि नभेटेको अवस्थामा चाहिँ तपाईँलाई।
त्यसपछि मिडियालाई सम्पर्क गर्नुभएको।
हजुर हजुर,
जस्तै अब भनौँ न तपाईँले अब यसरी चाहिँ यो कति बजेको समयमा चाहिँ यो कार्य भयो त? जस्तै उहाँहरू भाग्नु चाहिँ बिहानै 4 बजे।
यो बिहानको 4 बजी। हजुर, बिहानको 4 बजी, अहिले भनेको त राति नै हुन्छ।
तपाईँले डरले चाहिँ यहाँनिर सासू ससुराले सबैले यहीँनिर सुत्न भन्नुभएको थियो नि त्यो रात।
हजुर, यहीँ बोलाएको थियो, यहीँ सुताएको।
अनि त्यो दिन तपाईँले कुटपिट चाहिँ गर्नु भएन जाने बेलामा?
कुटपिट गर्ने हामीले केही नै भनेनौँ होइन, अहिलेसम्म केही बिग्रेको छैन। एकचोटि हिजो आएर माफी मागेको थियो नि हामीले, छरछिमेकीले माफी दिने भएको थिएँ। फेरि चाहिँ किन आउनु भएन त भन्दाखेरि मेरो इज्जत नफाल्नु फालिहालिस्, चौकीलाई दिने अरे जा दे, को कोलाई बोलाउँछस् बोला भन्ने कुराहरू आए, इत्यादि कुराहरू आए है। अनि त्यहाँदेखि त्यसो भनेपछि मैले केही नै भनिनँ। त्यहाँदेखि फोन यता फोन पनि झिक्नु दिँदैन, यता बोलाउन पनि दिँदैन। अब चौकी छ, चौकी भएपछि त डर हुन्छ, किनभने केटाकेटी मसिनै छन्, अब एक्लै भए पो यताउता गर्नु।
हजुर,
सानो काकाको नानी सुताउँदै यहाँ बोलिरहेको छु, मम्मी यहाँ बसिराख्नु भएको छ। अनि कि त्यहाँदेखि केही पनि गर्न सकेन। अनि त्यस पछाडि भरे छरछिमेकी बेला भएर अनि हामी चौकी गएको।
त्यसपछि चौकी जानुभयो। अनि जस्तै अब त्यो जुन भाउजू भनिने हुनुहुन्छ उहाँको श्रीमानले चाहिँ रङ्गे हातै भेटेको भन्ने कुराहरू पनि थियो, त्यो कुरा तपाईँले अगाडि नै थाहा थियो नि होइन त्यो कुरा त?
त्यही दिन बिहान थाहा पाएको मैले।
ए त्यही दिन बिहान मात्रै थाहा पाउनुभयो, त्यहाँभन्दा अगाडि थाहा पाएको भए त केही छलफल भइहाल्थ्यो।
हजुर, अगाडि थाहा पाएँ। अघिल्लो दिन रङ्गेहात भेटाएको, भोलिपल्ट यिनीहरू भागेका,
ए भनेपछि यो समग्रमा चाहिँ उनीहरू भाग्ने थिएनन् होला सायद। भाग्नुको कारण चाहिँ उनीहरूलाई अब रङ्गे हात भेटिसकेपछि चाहिँ अब सबैले थाहा पाए भनेर चाहिँ उनीहरू भागेका हुन् कि भन्ने खालको बुझाइ चाहिँ सबैको चाहिँ छ अहिले होइन?
भागेको डरले भागेका हुन् कि लाजले भागेका हुन् छ अहिले आएर।
उहाँको श्रीमानले चाहिँ अघिल्लो दिन भेटाउनु भएछ, तपाईँलाई आएर चाहिँ भोलिपल्ट भन्नुभयो।
हजुर, भोलिपल्ट यहीँ छिमेकीले सुनाउनु भयो। छिमेकीले सुनाए पछाडि मात्रै आएर अनि थाहा पाएको। उसको हस्बेन्ड आएर चाहिँ त्यस्तो कुराहरू गर्नु भएन। मैले सोधीखोजी गर्दाखेरि चाहिँ भन्नुभएको हो।
के भन्नुभयो, कहाँ चाहिँ भेटाउनु भयो अरे उहाँले?
खोइ त्यहाँनिर उसको घरतिर बारीमा भेटाएको भन्नु थियो, म त गएको पनि छैन। मान्छेहरूले चाहिँ भन्दाखेरि त्यहीँ भेटेको अरे, नाङ्गे झारे भेटेको थिएँ भन्ने कुरो गर्नु उहाँको हस्बेन्ड।
भनेपछि ती युवतीलाई यसो तपाईँहरूले सोधपुछ गर्दाखेरि त्यो जुन यहाँ कोठामा आफ्नै कोठामा तपाईँकै घरको कोठामा भेट्नुभयो नि, त्योपछि समाजले चाहिँ यसो सोधपुछ गर्दा कहिलेदेखिको चाहिँ उनीहरूको यसरी प्रेम सम्बन्ध थियो अरे अथवा शारीरिक सम्बन्ध कहिलेदेखिको चाहिँ थियो भनेर स्वीकार्यो?
हजुर, केटीले चाहिँ भन्यो 8 कक्षा पढ्दादेखि हाम्रो लभ थियो, त्यसो भन्यो। 8 कक्षा पढ्दादेखि लभ थियो मेरो, मलाई ल्याएको हो, मलाई भित्राएको हो, त्यहाँ हिमालय तलमाथि के होस् न, म कसैलाई पनि छाड्दिनँ भन्ने धम्की सहित दिएको थियो है। मान्छे टन्नै थिएँ, मैले त नानी बोकेको थिएँ, नानी बेलुका झगडा गर्छ, कसैलाई मान फगाउन सक्दैन, नानी बोकेर मैले केही भन्न कसैलाई बोल्न खोज्दा नबोल्न बोल्दा भन्नतिर लाग्नुभयो। अरूले नै अर्थै बुझे गर्नुहुन्थ्यो। कतिजना त कुट्नु पनि हुँदै थियो त्यहाँ छरछिमेकी दिदीहरूले त्यो केटीलाई।
कसलाई चाहिँ? कसलाई? ए हजुर भाउजू।
अन्त अनेक भाउजू भन्नेलाई अनेक थरी बोलिस् तैँले, नचाहिँदो बोल्छस् भन्दै भन्नुहुँदै थियो।
अब के गर्ने दिदी, अब अहिले फरार हुनुहुन्छ होइन, खोज्नको लागि तपाईँ मिडियामा आइरहनु भएको छ।
हजुर,
अब तपाईँको सानो 3 महिनाको नानी पनि हुनुहुन्छ होइन, तपाईँ सुत्केरी अवस्थामा हुनुहुन्छ अहिले, त्यसै गरी 6-7 वर्षको अर्को नानी हुनुहुन्छ। अब दुईजना नानीको लागि अब मिलेर बस्ने कि तपाईँ अथवा के कारण चाहिँ खोजिँदै हुनुहुन्छ, यो कुरा पनि थोरै भनिदिनुहोस् न अब।
मिलेर पनि सँगै त बस्दै बस्दिनँ सर, म यति भएपछि बस्दै बस्दिनँ, भोलिको दिनमा होइन तैँले यस्तो चाहिँ गरिस् भनेर मलाई ज्यानको तलमाथि नै हुनसक्छ।
हजुर हजुर
त्यो मलाई डर छ, डर हुन्छ आफ्नो ज्यानको होइन। डर थिएन भने म पहिले नै जे पनि गर्न सक्थेँ होला। वर्ष घर परिवार नबिग्रोस् भनेर मैले यो दिनसम्म थामेको थिएँ कि, यो दिनसम्म थामेको थिएँ, तर बुझ्दैन कि बुझ्न चाहिँ अन्तिममा
हजुर। दर्शक एकदमै पीडामा हुनुहुन्छ, उहाँको सुत्केरी अवस्थामा हुनुहुन्छ अहिले, 3 महिनाको सुत्केरी हुनुहुन्छ।
सबैजनाले कति थोक भन्दा नि मैले सकेको थिएँ कि घरमा। अहिले अन्तिममा आएर मलाई पनि नराम्रो देख्छ। मेरो घर व्यवहार नबिग्रियोस्, छोराछोरी छ, बालबच्चा छ, कहाँ जाउँ म? माइतीलाई पनि मैले सुनाइनँ, आखिर सानो सानो कुरा किन माइतीलाई सुनाउनु भन्नेतिर लाग्यो क्या म। माइतीलाई किन टेन्सन दिनु, हुन्छ होला गल्ती सबैबाट भइहाल्छ होइन,
हजुर
सुध्रिन्छ होला भनेर मैले धेरै मौका दिएँ। मलाई छरछिमेकले धेरै थोक भनिसकेको थिएँ र पनि मैले घरमा अर्थाउने कुरा गर्थेँ, यस्तो हुँदैछ, यस्तो नगर्नु, यसो नगर्नु भन्दाखेरि धम्क्याउने कि धम्क्याउनु, कुट्न खोज्ने।
हजुर।
अनि र पनि मैले कसैलाई केही भनेको थिइनँ, जति पिर भए पनि आफू गरी खान्छु भनेर आइसकेपछि होइन माइतीलाई पनि किन पिर दिनु भन्ने कुरातिर लागेँ म। के गर्दा पनि मैले नसकेँ, सकिनँ। अनि अन्तिममा मैले बेलुका राति आउनुहुन्थ्यो, अनि अहिले गएपछि लैन छैन, फुलले पानी गर्नु पर्दैन, आउनु न छिटो भन्थ्यो कि। भन्दाखेरि बारीमा काम छ तैँले भने जस्तो हुन्छ भन्दै हप्काउने होइन। अनि त्यो र पनि मैले फोन गर्दाखेरि पनि नउठाइदिने क्या, राति भएपछि बेलुका भयो भनेपछि फोनै नउठाइदिने।
हजुर
अनि फोन उठाइदिँदैन थियो। अनि फोन गर्दाखेरि पनि उठाइदिँदैन। अब मैले त दाजुभाइतिर बुझ्नुपर्ने हुन्छ, अब फोन उठाइ टेन्सन हुन्छ नि त घर बस्नेलाई, नानी सानो छ। अनि त्यहाँदेखि फोन नउठाइदिने। दाजुभाइलाई गर्दाखेरि गाउँभरि तेरो फोन गर्ने काम के छ, तेरो फोन फुटाइदिन्छु भन्दै धम्की दिने क्या जहिले। अनि घरमा आएर कहिले डङडङ डुङडुङ गर्ने, अनि डङडङ डुङ गर्ने। अब छरछिमेकीलाई पनि अब भर्सक कसैलाई केही नहुँदा पनि भर्सक नबाजी बसौँ भन्ने कुरो मेरो चाहिँ धारणा थियो क्या।
हजुर।
अनि नानीहरू सानै छन्, अब पढाउनु उनीहरूको पनि भविष्य हेर्नु पऱ्यो नि त। मैले एकैचोटि श्रीमानको इज्जत किन फाल्ने, मान्छे राख्ने राखेर किन इज्जत फाल्ने भन्दाखेरि माथि त्यतातिर गएँ क्या म चाहिँ। इज्जत
तपाईँ चाहिँ जे भने इज्जतको डरले गर्दाखेरि तपाईँले यो कुरा कतै आउदैन सम्बन्ध।
सम्बन्ध र इज्जत जोगाउन खोज्नुभयो,
मैले कहिले कसैलाई पनि भनिनँ। मैले मेरो बहिनीहरू अहिले आएका छन्, भाइ बुहारी छन्, मैले कसैलाई भनेको थिइनँ। जति हुनु मैसँग थियो पीडा होइन, मैले कसैलाई पनि सेयर गरिनँ। अहिले बुवाले पनि भन्नुहुँदैछ तैँले अगाडिदेखि उनीहरू सुनाएर अहिले यो अवस्था आउनु पऱ्यो भन्नु। किनभने अब एउटा छोरी मान्छे होइन, घर गरी खान्छु भनेर हिँडिसकेपछि किन माइतीलाई दोष दिने, माइतीलाई किन टेन्सन दिने भन्ने कुरो भएर मैले चाहिँ केही भन्न सकिनँ।
हजुर।
अनि अब यो दिन आउँछ भनेर मलाई थाहा पनि थिएन। भरिसक सुध्रिन्छ कि भन्दा त मान्छ कि भन्नेतिर नै गएँ। अब सुध्रिएन, अहिले यसरी लिएर जानु रहेछ, यसरी पनि जानु थिएन, पहिले नै गइदिएको थिएन, बरु अलिक ढुक्क हुन्थ्यो कि यत्रो होइन गाउँ बनाएर चाहिँ किन हिँड्नु भन्ने कुरो पनि लाग्छ अहिले।
हो हो।
तर अब त्यति डर देखाएर गएँ, जानु पनि गएँ, तर व्यवहारको लथालिङ्ग छ एउटा कुरो
त्यही त, तपाईँलाई ऋण लागेको रहेछ, ऋण रहेछ होइन। अब तपाईँको 3 महिनाको सानो नानी अथवा सुत्केरी अवस्थामा हुनुहुन्छ तपाईँलाई नै अहिले स्याहार सुसार गर्ने समयमा चाहिँ उहाँले अहिले यसरी होइन पर स्त्री अथवा भाउजू नाता पर्ने युवतीलाई लिएर फरार भएपछि होइन तपाईँ एकदमै पीडामा हुनुहुन्छ, रोइराख्नु भएको छ दर्शकबिनहरू।
ऋण छ।
उहाँ कृपया तपाईँहरूलाई हामीले यो भिडियो फलोअप गरिरहेका छौँ। यहाँभन्दा अगाडि पनि तपाईँहरूले हाम्रो च्यानलमा चाहिँ भिडियो देख्न सक्नुहुन्छ, उहाँको श्रीमान र त्यसै गरी ती छिमेकी भाउजूलाई चाहिँ देख्न सक्नुहुन्छ।
अब आएर पनि म मिलेर बस्न त सक्दिनँ होइन।
यदि कसैले हजुर
अब उसले गर्नुपर्ने कर्तव्य उसले गरोस् होइन, अब व्यवहारहरू सल्टाइदियोस्, छोराछोरी हेरोस् होइन, लाउने खुवाउने हेरोस्।
हजुर
म त बस्दिनँ, उनीहरू गरी खाने हिँडेको मान्छे गरी खाउन्, छुटाउँदिनँ। मिलेर बस्छ भने बस्नु होइन, गरी खाउन्, म बस्दिनँ।
भन्नुको तपाईँ श्रीमानसँग चाहिँ नबस्ने, बेग्लै बस्ने, छोराछोरी र तपाईँ बस्ने, जे जे हेरविचार गर्नुपर्ने के के गर्नुपर्ने सबै उसले गरिदिनुपर्छ, उसको कर्तव्य।
बस्ने उसले गर्नुपर्ने, म गर्ने अरू केही गर्दिनँ, कुटपिट पनि गर्दिनँ। उसले समाधिमा आयो भने म केही पनि भन्दिनँ होइन, गरी खानुको जान्न, यति भइदियो भने जान्न, मैले भन्दैछु
कानुनी रूपमा पनि तपाईँ जानुहुन्न। हजुर, त्यही भएर ऊ यसरी फरार भयो भने चाहिँ बहुविवाहको मुद्दामा तपाईँ जानु,
बाध्यता।
बाध्यता हुन्छु म त्यसमा जान चाहिँ हाल्नुपर्छ, हाल्नु पनि पऱ्यो नि त।
बाध्यताले गर्दा बहुविवाहको मुद्दा हाल्नुहुन्छ। त्यही भएर पर्यो।
त्यति भएपछि त अब व्यवहारहरू लथालिङ्ग छ होइन, प्रत्येक समूहमा ब्याङ्कतिर ऋण छ, जग्गा धन्नुपर्छ ब्याङ्कमा छ, अब अलिकति भएको पुर्ख्यौली जग्गा त्यति छ होइन, 8 रोपनी छ, त्यो पनि ब्याङ्कमा छ। अब के गर्छ कसो गर्छ, मैले भने टोटल्ली ऋण सकभर छ होला 15-16 लाख जति होला।
जम्मा ऋण कति छ?
16 लाख ऋण छ।
हजुर, अनि त्यति छ होला जम्मा। अब टोटल गर्दा होला 3 लाख 2 लाख 1 लाख हो त्यस्तै छ ब्याङ्क भनेको सम्मतिर, अब लघुवित्ततिर छ।
हजुर,
अब मेरो तिर्ने स्थिति नै छैन, किनभने अहिले मलाई खाने स्थिति नै छैन, गाह्रो छ।
छैन, गाह्रो छ।
अब मैले कमाउनु के गरी कमाउनु, के गरी गर्नु होइन, नानी छ काखमा, ठुलो नानी स्कुल पठाउँदैछु, स्कुल पढाउने स्थिति पनि छैन, बोर्डिङ हालेको छु।
हजुर,
अब यति गर्दा गर्दै देख्दा देख्दै पनि लान्छ जान्छन् होइन, गए गए लाने जाने त गइहाल्यो, लाने नै उस्तो हो, किनभने उसको त काखको नानी छ नि त, उसले त नानी हेर्नु पर्थ्यो नि त, मलाई हेर्नु नसके पनि, तर उसले त्यो पनि हेरेन क्या अन्तिममा।
लाने हो। हो हजुर, काखाको 3 महिने नानीलाई त्यसरी बिजोको अवस्थामा अथवा यस्तो बिचल्ली बनाएर तपाईँहरू सबै तिनैजनालाई चाहिँ बिचल्ली बनाएर चाहिँ अहिले तपाईँको श्रीमान फरार हुनुभएको छ। दर्शकहरूले पनि कृपया हामीले स्क्रिनमा देखाएका व्यक्तिहरूलाई तपाईँले कहीँ देख्नुभएमा कृपया तपाईँहरूले सम्पर्क गरिदिनु होला। हाम्रो नम्बर पनि यहीँनिर छ र अथवा तपाईँहरूले नजिकको प्रहरी कार्यालयमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। दिदी,
तपाईँहरूको जुन घटना घट्यो नि त्योभन्दा अगाडि चाहिँ कति समय अगाडिदेखि चाहिँ तपाईँको श्रीमानमा यस्तो परिवर्तन आएको थियो? यो
परिवर्तन 2 वर्ष सबै 1.5-2 वर्ष जस्तो भएको थियो। पहिले हामीले चिनजानै वरिपरि बोलेको बसेको, हामीसँगै बसेको पनि बोलेको नि त्यो मान्छेहरूसँग, तर मिल्दै बस्दैमा त्यस्तो हुन्छ भनेर कसलाई थाहा हुन्छ त।
हजुर,
उतिर छरछिमेकी भनेको ऐँचो मैचो चल्छ, सरसपट्टि चल्छ होइन, साथीभाइहरू भनेको अब सबै एउटै त हुन्छन् जस्तो लाग्थ्यो कि आफूलाई। अब यस्तो दिन आउँछ भनेर त कसैले पनि सोचेको हुँदैन।
समग्रमा चाहिँ दिदी कस्तो भने तपाईँको श्रीमानले चाहिँ चुप्पी देखाएर होइन, अथवा तपाईँलाई चाहिँ डर देखाएर अथवा धम्की दिएर तपाईँकै सामुन्ने चाहिँ भाउजू लिएर फरार भए त्यो दिन होइन त।
हजुर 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 हजुर
अब तपाईँको अगाडि लुगा कपडा प्याक गर्ने, पासपोर्ट झिक्ने, नागरिकता झिक्ने होइन, हरेक कुरा चाहिँ तपाईँले चुप्पी देखाउँदै झिकेर चाहिँ त्यतिखेर त्यो दिनदेखि हिँडेका मान्छे आजसम्म सम्पर्कमा छैनन्।
हजुर छैन। हामीले चाहिँ उता उजुरी पनि दिइसक्यौँ, तर पनि त्यता पनि केही उयो नभएदेखि भएकोले मिडियामा आउन बाध्यता भएको।
हामी अब लगभग अन्त्यमा छौँ। दर्शकहरूलाई कृपया हामी धेरैभन्दा धेरै अनुरोध गर्न चाहन्छौँ, कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। र जो व्यक्ति हुनुहुन्छ, तपाईँको श्रीमानको नाम भनिदिनुहोस् त एकचोटि।
श्रीमानको नाम गाउँमा बोलाउने हेमन्त भन्छ, नागरिकतामा होमराज छ श्रेष्ठ।
होमराज श्रेष्ठ होइन?
हजुर,
होमराज श्रेष्ठ। त्यसै गरी ती युवतीको नाम
युवतीको रमा राई।
रमा राई। तपाईँहरूले उहाँ दुईजनालाई देख्नु भएमा हामीले स्क्रिनमा फोटो राखेका छौँ, देख्नु भएमा चाहिँ कृपया हामीलाई जति सक्दो छिटो सम्पर्क गरिदिनु होला दिदी। त्यसै गरी 3 महिनाको सानो नानी सुत्केरी अवस्थामा हुनुहुन्छ दिदी, उहाँहरूको चाहिँ अहिले बिजोक अवस्था भएको छ। तपाईँहरूले उहाँहरूको यो परिवारमा चाहिँ अलिकति सहयोग गर्नको लागि कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँको श्रीमानलाई खोजिदिनको लागि तपाईँहरूले सहयोग गरिदिनु होला। त्यसै गरी जो तपाईँको श्रीमान अथवा श्रीमानी जो हेरिराख्नु भएको छ भने कृपया तपाईँहरू दुवैजनाले हेरिराख्नु भएको छ भने तपाईँहरू जति सक्दो छिटो घरमा सम्पर्कमा आइदिनु होला। उहाँले तपाईँहरूलाई बहुविवाहको मुद्दा अथवा तपाईँहरूलाई कानुनी रूपमा चाहिँ उहाँले कारवाही गर्दिनँ भनिराख्नु भएको छ। तपाईँहरू यसरी भागेर चाहिँ कहीँ पनि पुग्न सक्नुहुन्न, तपाईँहरूलाई अवश्य पनि भेटिन्छ। त्यही भएर तपाईँहरू आफै जति सक्दो छिटो सम्पर्कमा आउनुहोला। जबसम्म तपाईँ सम्पर्कमा आउनुहुन्न तबसम्म हामी यो विषयलाई चाहिँ फलोअप गरि नै रहनेछौँ र तपाईँलाई हामी जहाँ गए पनि अवश्य पनि भेट्नेछौँ भन्दै अहिलेको लागि हामी दिदीसँग चाहिँ कुराकानीबाट बिदा हुन चाहन्छौँ। हवस् त दिदी, धन्यवाद।